हामी चाहिँ सिरुबारीमा चाहिँ हाम्रो ब्रिगेड बोइजलाई चाहिँ निकै राम्रो र उत्कृष्ट welcome गरिदिनु भएकोमा सिरुबारी होमस्टेको सबै सामुदायिक संस्थाका सबै मेम्बरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ माथि जाँदैछौँ गुरुजीसँग र गाडीहरू ब्रिगेड बोइज चाहिँ लाइनमा एकदम अनुशासित तरिकाले लाइनमा आउँदै हुनुहुन्छ।
के छ दाइ?
सब लाउरे हुन्छ है। यहीँबाट गोरखर सतर्क गर्दै जानु। बाजामा बेसी नाच।
ल है, हाम्रो केटाहरूले रमाइलो गर्दैछ, इन्जोय गर्दैछ। ल, केटाहरूले धरो रमाइलो गरे। आमामा। अलि माथि माथि आऊ बाबु, अलि माथि माथि।
रमाइलो भएछ। ल, केटाहरू रमाइलो गर्दैछन्।
हेलो, हेलो। ल, हामी चाहिँ बिहामा हो यो। बिहामा।
दाइ, तपाईँको बिहामा आएको हामी।
बेहुली लिन आएको छ।
बेहुली लिन आएको भाइ। ए, बेहुली, सबै बेहुली लिन आएको होला।
है, हाम्रो केटाहरू अझै पनि पछाडि आउँदैछ। अझै सकिया छैन केटाहरू त। आमामा। केटाहरू अझै पनि आउँदैछ। आमामामा। आउँदैछ, आउँदैछ केटाहरू, आउँदैछ, आउँदैछ, आउँदैछ लाउरेहरू। अझै, अझै बाँकी नै छ। अझै यता चाहिँ सामुदायिक भवन रहेछ, यति दामी आरसिसीको। यतापट्टि सिँढी बाटो हेर्नुहोस् गाइज है। यतापट्टि कोदो पनि रोपेको छ, फेरि बिजुलीको पोल छ, मकैबारी, हाम्रो लाउरेहरू केटाहरू। ल जाम जाम बाबु जाम। हेर्नु त, यहाँ त कोदो छिपिसकेछ फेरि, मकै मुनि कोदो रोप्थ्यो। अनि ठक्क यहाँ सिँढीको बाटो, तलपट्टि हाइवे हो, फेरि हाइवे जस्तै डबल लेनको चाहिँ गाडी छ फेरि, सरी, डबल लेनको बाटो। उतापट्टि चाहिँ दराउँ रहेछ, यो चाहिँ सिरुबारी। यहाँ ठ्याक्कै बाटोमै छ फेरि यहाँ। यहाँ चाहिँ ल, यहाँ ठ्याक्कै I love Sirubari छ यहाँ। आमा, मकै, ल, मकैबारी पनि छ, बाटो पनि यस्तो बनाउनु भएको छ। ल, गाइज हेर्नु, यस्तो बाबा दामी बाटो, घरहरू यस्तै। बसेको are in Sirubari. बाटो यस्तो छ। यहाँ फोटो हान्दैछ है। गाउँ यस्तो छ गाइज, यो यस्तो हेर्नुहोस् त। ट्याक्क, ट्याक्क, ट्याक्क चाहिँ फोटो देख्न सकिन्छ सिरुबारीको। ल, दामी देखेछ केटाहरूलाई। आमा। ल, welcome to Sirubari, house number 7 पर्दो रहेछ यता चाहिँ। ल, ल, केटाहरूले त बहुत बहुत रमाइलो गर्यो नि। केटाहरू 185-86 जना केटाहरू फेरि। आमामा। नाचिसक्यो होला केटाहरूले, छिटो जाम त लाउरेहरू। खोइ नाच लाउरेहरू, हे!
ल खोइ यो टोली नाच्ने होइन। ल, भर्खर त सुरु भएको छ हाम्रो लाउरेहरूको डान्स, अझै बाँकी नै छ, बाँकी नै छ।
वान नाइट स्टेको खर्च होइन त, एक दिन वान नाइट स्टे हाम्रो यो ग्रुपले उठाएको होइन यो पैसा?
जम्मा वान नाइट स्टेको। कति हामी 10 जना छौँ ग्रुपमा।
कति?
लगभग कति छ होला अब अनुमान लगाउनु है, धेरै त छैन, ठिकै छ।
ल है साथीभाइहरू, यहाँ चाहिँ हाम्रो टोली यहाँ छ, कति 16 जनाको ग्रुप छ है हाम्रो यो होमस्टेमा चाहिँ। यहाँ चाहिँ हाम्रो सानो तिनो फोटोसुट हुँदैछ साथीभाइहरूको। भनेपछि हाम्रो होमस्टे देख्न सक्नुहुन्छ, यो यस्तो प्रकारको छ, पुरै बगैँचा होइन, फुलबारीको बगैँचा एकदम राम्रो, सिरुबारी फुलै फुलको बगैँचा। यहाँ फोटोसुट भइरहेछ, यहाँ मजाले फोटोसुट। यहाँ देख्न सक्नुहुन्छ यो सिरुबारी हाउस नम्बर 3। यहाँ भाइ सुतिरहेको छ, यहाँ चाहिँ भाइ बिचरा सुतिरहेको छ यहाँ चाहिँ। ल केटाहरू यता पनि छ है हाम्रो साथीभाइहरू, यता पनि, यताको होमस्टेमा पनि है। यहाँ चाहिँ हाम्रो साथीहरूको टिकटक भइरहेछ है, मानुङकोट भन्ने गानामा टिकटक भइरहेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यो सानो एउटा के भनौँ, एउटा फिस पोन्ड जस्तै एउटा सानो छ है, च्याट्ट परेको एउटा चिटिक्क परेको। अब के भनौँ, हामी चाहिँ एकदम राम्रै खाले होमस्टेमा परेछौँ जस्तो लाग्छ है आफूले आफूलाई, जहाँसम्म लाग्छ एकदम राम्रो लाग्यो है मलाई यहाँको इन्भाइरोमेन्ट, एम्बियन्स। अनि यहाँ चाहिँ हाम्रो इशान भाइ, कस्तो भयो त भाइ आज यात्रा बाटोको? रमाइलो है। म त एकदम के भन्ने भाइ, फर्स्ट टाइम चाहिँ यार लास्टै खन्द्राङ खन्द्राङ बाटो त पिच त पिच यार, उफारेछ उफारेछ यार। अब रमाइलो गर्नुपर्छ ल भरे। यता चाहिँ को हो यो? अरे स्याङ्जाकै मान्छे पो परेछ त यता त। राम्रो के हो आज सोल्टी यहाँ तिमीलाई त गोरो देखाइरहेछ त आज यो क्यामेराले त।
धेरै पछि
आफ्नै गाउँ आएर हो क्या?
आफ्नै ठाउँ आएर होला।
ल सोल्टी ल भरे रमाइलो गर्नुपर्छ ल।
एकदम।
ल। यहाँ चाहिँ हामीले सानो राति एउटा प्रोग्राम, एउटा बार्बिक्यू प्रोग्राम भनौँ न। अनि यहाँ स्पिकर पनि छ हामीलाई। यहाँ हाम्रो होमस्टेको अङ्कल या दाइ भनौँ, एउटा सानो हेल्प गरिदिनु भएको छ, प्रोभाइड गरिदिनु भएको छ। यसको नि छुट्टै चार्ज लाग्छ भन्नुभएको छ होइन हामीलाई। यसमा थोरै बार्बिक्यू गर्नको लागि मासुहरू त भित्र म्यारिनेट गर्न राखिदिनु भएको छ। ल। यो चाहिँ हाम्रो रुम है, हाम्रो रुम हेरौँ है त कस्तो छ रुम। ल यहाँ चाहिँ रुममा केटाहरू पनि छ। ल रुम चाहिँ यस्तो छ है हाम्रो, हेर्न सक्नुहुन्छ रुम यस्तो छ। लाइट अन गरौँ न कस्तो देखिँदो रहेछ। ल लाइट अन गरेपछि छुट्टै एउटा ब्युटिफुल पेन्टिङ देख्न सकिन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो भरे साँझको लागि बिबिक्यूको लागि कोइला बन्दैछ है। अनि यो बनाउने भाइ चाहिँ हाम्रो क्षितिज पोखरेललाई, यहीँको लोकल होइन त, त्यही भएर सब एक्सपिरियन्स छ है उसलाई चाहिँ यस्तो कुरा क्या, त्यही भएर बनाउँदैछ। ल thank you है भाइ यसको लागि, ल सबैको लागि गरिदिँदैछौ यति नै ल है त। ल चाहिँ